मसीह। हजुरहरू सबैलाई सुनिहाल्नुभयो, यो आज 26 सालको पहिलो सेवा। त्यस कारणले प्रभु येशू संसारमा आउनुभएको ऐतिहासिक घटनालाई जोडेर यो सालको गणना गरिएको हुनाले हामी एक अर्कालाई आशीर्वाद दिने र शुभकामना दिने गर्छौँ। त्यस कारण हजुरहरू सबैलाई पनि परमेश्वरले धेरै अनुग्रह आशिष देऊन्। र आज हामीहरू परमेश्वरको वचनबाट पनि यही कुरालाई आधार मानेर हेर्दैछौँ। त्यस कारणले मेरो अनुरोध छ, आज परमेश्वर मलाई के भन्न चाहनुहुन्छ र यो वर्षभरि, नयाँ साल 2026 को वर्षभरि म आफैलाई कसरी आशीषित तुल्याउने, तीनवटा कुरा। म कसरी मेरो परिवारको निम्ति आशीषित हुने, म मेरो मण्डलीको निम्ति कसरी आशीषित हुने। यो यदि प्रश्न, जिज्ञासा तपाईँको हृदयमा छ भने तपाईँले आज हामी जुन परमेश्वरको वचन हेर्न लागेका छौँ, आजको परमेश्वरको वचन चाहिँ तपाईँको निम्ति यो सालभरि आफैलाई कसरी आशीषित तुल्याउने, आफूद्वारा आफ्नो परिवारलाई कसरी आशीषित तुल्याउने, आफूद्वारा आफ्नो मण्डली र हाम्रो गाउँटोल समाजलाई, देशलाई आशीषित तुल्याउने, यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले आउनुहोस्, म तिन चारवटा खण्डहरू सरासरी एकदम अलि चाँडो चाँडो पढ्छु, अनि त्यसपछि हामीहरू सरासरी आजको लागि परमेश्वरको वचनबाट जे छ त्यो हामीहरू हेर्दै अगाडि बढ्दै जानेछौँ। सबभन्दा पहिले म हितोपदेशको 3 अध्यायको 5 र 6 लाई पढ्छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोस् र यसो कतै लेखिराख्नुभयो भने भरे घरमा गएर फेरि मनन गर्न पाउनुहुन्छ। 3 अध्यायको 5 र 6 ले यस्तो भन्छ, यसरी लेखिएको छ, 3 को 5 र 6। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। वर्षभरि कसरी जिउने भन्ने कुरा। अनि यही हितोपदेशको 16 को 3 मा यसरी लेखिएको छ, प्रष्टसँग प्रभुको वचन यो 2026 साल हाम्रो निम्ति कस्तो साल बनाउने, त्यो कसैले आएर बनाइदिँदैन। हामी आफैले आफ्नो समय, वर्ष र उमेरलाई, परिवारलाई आशिषमय बनाउनु पर्छ। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हामीले हाम्रा मनमा विभिन्न खालका कल्पना, तर्कना, इच्छा, आकाङ्क्षा, विभिन्न खालका उद्देश्यहरू हाम्रा मनमा, घरमा, परिवारमा हुन्छन्, छन्, हुनुपर्छ र ती सम्पूर्ण कुरालाई कसरी आशिषमय बनाउने भन्ने कुरा। भजन सङ्ग्रहको 37 मा त्यसको 5 मा यसरी लेखिएको छ, 37 को 5 मा, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। परमप्रभुमा सबै कुरा सुम्पिनको लागि यहाँनिर हामीलाई उपदेश दिइएको छ। 90 को 12 मा यसरी लेखिएको छ, भजन सङ्ग्रह 90 को 12 मा, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र बुद्धिको हृदय प्राप्त गर्न सकौँ। समय, उमेर र सबै कुरालाई आशिषमय बनाउनको निम्ति। अब अन्तिम खण्ड यशैया 43 को 19, अघि नै पनि कता कता आइसकेको छ।
हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो जान्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। यी चार पाँचवटा खण्डहरू हामीले पढ्यौँ। यी सम्पूर्ण पढाइ, यी खण्डहरूबाट हामी तपाईँलाई स्पष्ट, सोझो, सिधा यो 2026 साल आफ्नो निम्ति कसरी आशिषमय बनाउने, तपाईँद्वारा तपाईँको परिवार कसरी आशिषमय बनाउने र तपाईँले आफ्नो मण्डली, गाउँ, टोल, समाजलाई कसरी आशिषमय बनाउने, यी खण्डहरूमा सिधा प्रष्ट सुझावहरू दिइएका छन्। अब यी सबै खण्डहरूमा भएका कुराहरू हेर्दै जान, अगाडि बढ्दै जान प्रभुको अगुवाई, प्रेरणा र प्रकाश मागेर हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। परमेश्वर पिता, आफ्नो मण्डलीसँग तपाईँ आफै सिधा प्रत्यक्ष रूपमा पवित्र आत्माको प्रेरणा प्रकाशमा जो जोसँग जसरी बोल्नु पर्ने हो, आफ्नो छोराछोरीहरू जो जतिलाई ल्याउनु भएको छ, जो जसले यो वचनलाई सुन्नुहुनेछ, तपाईँ प्रभुले उहाँहरूको जीवनलाई उहाँहरूको आफ्नै निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो गाउँटोल, समाज, पेसा, व्यवसायको निम्ति आशिषमय जीवन जिउनलाई प्रेरणा मिलोस्, येशू प्रभुको नाउँमा, आमेन। यी खण्डहरू पढ्दाखेरि सरासरी साधारण रूपमा हामीले बुझ्नुपर्ने केही कुराहरू छन्। खास कुराहरू सरासरी हामी एकछिनपछि हेर्नेछौँ। सबभन्दा पहिलो कुरा चाहिँ यी खण्डहरूको निचोडलाई भन्ने हो भने तपाईँ अनि मैले यो 2026 साल धन सम्पत्ति, मान इज्जत, व्यावसायिक सफलता आदि इत्यादि, पढाइमा सफलता, तपाईँको मन, दिमाग, मस्तिष्कमा धेरै खालका सपनाहरू हुन सक्छन्। तर ती सबै सपनाहरू, कोही कोही विद्वानहरूले यसरी भनेका छन्, जीवनमा सपना नदेख्ने मान्छे असफल हुन्छ अरे। अनि त्यो विद्वानले भनेको चाहिँ राति ओछ्यानमा निदाएर देख्ने सपनाको कुरो गरे होइन, यो जीवनको उद्देश्य नभएको मान्छे भनेको यो असफल हुन्छ हो। त्यस कारणले गर्दा अब आज तपाईँ नि मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ त यो 26 सालको पहिलो सेवामा भने, आज तपाईँले जे सुन्नुहुन्छ सालभरिको लागि र तत्पश्चातको लागि पनि आफ्नो हृदयमा आज सुन्नुहुने कुराहरूलाई निर्देशक सिद्धान्तको रूपमा अथवा म यस अनुसारै जिउँछु भन्ने निश्चयता गर्नु पर्यो। अनि यो सिलसिलामा हजुरहरू हामीहरू सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने, सबभन्दा पहिलो कुरा तपाईँ अनि मैले आफ्नो जीवनलाई यस्तो बनाउनु पर्यो, मलाई प्रभुको मान्छे, क्रिस्चियन अथवा विश्वासी भनेर चिन्नेहरूको अगाडि उनीहरूको नजरमा मेरा बोली, आचार विचार, बानी, पेसा, व्यवसाय, आचरणहरू, धारणा, दृष्टिकोण, मन मस्तिष्क टड्कालो रूपमा क्लियरली स्पष्टसँग ईश्वरीय हुनुपर्छ। म परमेश्वरको मान्छे हो, यो परमेश्वरको मान्छे हो, उसँग परमेश्वर हुनुहुन्छ भनेर तपाईँलाई देख्नु पर्यो र चिन्नु पर्यो। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। मेरो अनुरोध छ, अहिलेसम्म हामीले पढेका वचनहरूको आधारमा कि यसलाई तपाईँले आफ्नो उद्देश्य बनाएर जिउनु भयो भने तपाईँको भौतिक अथवा सांसारिक असफलता परमेश्वरले त्यसलाई सफलतामा रूपान्तरण गरिदिन सक्नुहुन्छ। त्यस कारणले आत्मिक रूपमा भित्रदेखि, अब यसलाई विभिन्न शब्दको प्रयोगद्वारा सम्बोधन गर्ने चलन छ, आमूल परिवर्तन, भित्रैदेखि बदलिएर जिउनको लागि अठोट गर्नुहोस्। परमेश्वरको अगुवाईमा, परमेश्वरको वचनको शिक्षा अनुसार, प्रभुको आत्माको अगुवाईमा र उहाँको वचनको शिक्षा बमोजिम भित्रदेखि म हिजोसम्म जस्तो खालको जीवन, चाल चलन, आचरण, व्यवहार जे जस्तो थियो त्यसलाई म पुरा चेन्ज गरेर प्रभुको वचनमा आधारित बनाएर अगाडि जिउँछु भनेर तपाईँ जिउन थाल्नुभयो भने तपाईँको जीवन साँच्चीकै आफ्नै निम्ति, आफ्नो परिवारको निम्ति र गाउँटोल, समाज, मण्डलीको निम्ति आशिषमय हुन्छ। अनि अर्को कुरा, यो साललाई तपाईँले एउटा अठोट गर्नु आवश्यक छ, रिसोल्युसन भन्छन्। मान्छेले विभिन्न खालका नयाँ नयाँ कुराहरूको अठोट गर्छन्, तर 2-4 दिनपछि पुरानै उसमा फर्किहाल्छन् अनि उभिन सक्दैनन् त्यो आफ्नो निर्णयमा। तर तपाईँले आज एउटा अठोट यस्तो गर्नुहोस् कि म अब यो 2026 सालभरि निर्भीक भएर, निडर भएर प्रभु येशूको सुसमाचार सुनाउने कुरालाई म आदत बनाउँछु, बानी बनाउँछु। निडर भएर, निर्भीक भएर येशूको नाउँमा म उहाँलाई घोषणा गर्ने व्यक्तिको रूपमा चिनिन्छु। यो तरिकाले तपाईँ हामी अगाडि बढ्नु पर्यो। अब किन त भन्दा यो हाम्रो लागि सबैभन्दा ठुलो आज्ञा हो। अब सबैभन्दा ठुलो आज्ञा नमान्ने हो भने त अरू मानेर कुरै भएन। त्यस कारणले तपाईँले यस्तो पनि एउटा अठोट गर्नुहोस्, निर्णय गर्नुहोस्। अनि यी सबै सुझाव हामीले भर्खरै सुनेका प्रभुको वचनको आधारमा म ल्याउँदैछु। अर्को सुझाव, अर्को मेरो प्रार्थना सहितको अनुरोध के छ भने, तपाईँ ख्रीष्ट येशू प्रभुको सेवकको रूपमा आफ्नो परिचय बनाउने उद्देश्य राख्नुहोस्। प्रभु येशूको सेवकको रूपमा आफ्नो पहिचान गाउँटोल समाजमा बनाउने चाहिँ उद्देश्य राख्नुहोस्। त्यति मात्र होइन, म मेरा वरिपरि भएका मेरो घरेलु सङ्गतिमा, मेरो विभाग अन्तर्गत, मेरो टिममा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रभुको सेवा गर्ने व्यक्तिको रूपमा म निर्माण गर्न सहायता गर्छु। अथवा यसलाई चलन चल्तीको सजिलो भाषामा भन्ने हो भने, म प्रभु येशूको सेवा गर्ने चेला बन्छु 2026 सालभरि, र मेरो आफ्नो परिवारलाई र मेरो आफ्नो साथी सङ्गी मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुको सेवा गर्ने चेला चेलीको रूपमा निर्माण गर्न, हुर्काउन, बनाउन म मेरो श्रम, समय, धन, मन लगानी गर्छु भन्ने अठोट गर्नुहोस्। अनि यसलाई तपाईँले आदत बनाउनु भयो, दृष्टिकोण बनाउनु भयो भने यसले तपाईँलाई आफैलाई आफ्नो जीवन अत्यन्तै आशिषमय बनाउनुहुन्छ, यसमा दुई मत छैन। तपाईँको कारणले गर्दा तपाईँको परिवार आशीषित हुन्छ। अनि तपाईँ र तपाईँको परिवार आशीषित भएपछि मण्डली स्वतः रूपमा आशीषित हुन्छ। मण्डलीद्वारा तपाईँको गाउँ, टोल, समाज आशीषित हुन्छ। त्यसकारण अब यी सबै कुरालाई कसरी हासिल गर्ने, म सरसर्ती एकदम चाँड चाँडै, किनभने समय हाम्रो धेरै गइसकेको छ, त्यस कारणले गर्दा म 6वटा सुझाव दिन्छु सरासर्ती। यो चाहिँ मेरो मन मस्तिष्क र मेरो पढाइबाट ल्याएको कुरा होइन। सिधै यी सम्पूर्ण कुरा परमेश्वरको वचनबाट जस्तो छ त्यस्तै, र यो हामी प्रत्येकको लागि हो। त्यस कारणले यो वर्ष चाहिँ तपाईँको कारणले तपाईँको घरमा आशिष र परिवर्तन आउनु जरुरी छ। अनि तपाईँको घर र परिवारको कारणले तपाईँको मण्डली र गाउँटोलमा आशिष, उन्नति, वृद्धि र परिवर्तन आउनु आवश्यक छ। त्यस कारणले छवटा कुरा मध्ये पहिलो कुरा, अहिलेसम्म पृष्ठभूमि मात्रै भन्या हुँ, अब ठोस कुरातर्फ हामीहरू लाग्दैछौँ। त्यस कारण पहिलो कुरा हामीहरू पहिलो पत्रुसको 2 अध्यायको 9 पदलाई पढौँ, अनि हामीहरू त्यो खण्डको आधारमा पहिलो कुरालाई हेरेर अनि त्यस्तै दोस्रो तेस्रो कुराहरू हेर्दै हामी सरासर्ती अगाडि बढ्दै जानेछौँ। 2:9 यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। पहिलो कुरा, तपाईँको 2026 साल योभन्दा अगाडिको सालहरू जस्तै आयो र गयो नहोस्, र यो वर्ष चाहिँ आयो र गयो मात्रै भयो भने तपाईँको जीवनमा 365 दिन खेर जान्छ, कि अर्थ न व्यर्थको हुन्छ। अनि त्यो मान्छे जीवनको सम्पूर्ण क्षेत्रमा असफल हुन्छ जसले समयलाई सदुपयोग गर्दैन।
समयको आवश्यकतालाई बुझ्दैन, यो समयले मबाट के माग्दैछ त्यो कुरा जान्दैन, बुझ्दैन, वास्ता गर्दैन भने उसलाई कसैले पनि असफल बनाउनु पर्दैन, ऊ आफै असफल हुन्छ। त्यस कारणले पहिलो कुरा तपाईँले लेखेर राख्नुहोस्, निश्चित गर्नुहोस्, यसका लागि ठोस कदम चाल्नुहोस् र एउटा चुनौती तपाईँले आफ्नो हृदयमा लिनुहोस् कि यो वर्ष चाहिँ म आफै आशीषित बन्न, मद्वारा मेरो परिवारलाई आशीषित बनाउन र म र मेरो परिवारद्वारा मेरो मण्डली र गाउँटोल समाजलाई आशीषित बनाउनको निम्ति म निरन्तर व्यक्तिगत रूपमा र संयुक्त रूपमा परमेश्वरको आराधना गरि नै रहनेछु र कहिले पनि टुटाउँदैन। यो अठोट गर्नुहोस्, किनभने यहाँनिर स्पष्टसँग परमेश्वरको वचनमा लेखिएको छ, हामीहरू राजकीय पुजारीगिरी हौँ अनि हामी तपाईँ सबैलाई परमेश्वरले उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्नको निम्ति उद्धार गर्नुभएको हो। उहाँको आश्चर्यपूर्ण कामहरू अरूलाई देखाउन, बताउन, सुनाउन, घोषणा गर्न, प्रष्ट रूपमा देखाउनको निम्ति तपाईँ अनि हामीलाई बनाउनु भएको, बोलाउनु भएको हो, उद्धार गर्नुभएको हो। तपाईँलाई परमेश्वरमा ल्याउनुको एउटा मुख्य कारण नै उहाँको आराधनाको निम्ति हो, उहाँको नाउँको घोषणा गर्नको निम्ति हो। यो कुरा त्यति बेला तपाईँ, म, हामी गर्न सक्छौँ जति बेला तपाईँ व्यक्तिगत रूपमा र संयुक्त रूपमा, यो भन्नुको अर्थ व्यक्तिगत भनेको घरमा, आफ्नो कोठामा, सुत्ने खाटमा, अनि संयुक्त रूपमा भनेको मण्डलीमा, घरेलु सङ्गतिमा। त्यस कारणले पर्सनल र कर्पोरेट, यसरी संयुक्त रूपमा र व्यक्तिगत रूपमा परमेश्वरको आराधना गर्ने, परमेश्वरसँग समय बिताउने, परमेश्वरसँग रहेर सिक्ने, तपाईँको त्यो भित्रदेखिको तृष्णा मात्रै भएर हुँदैन, त्यो चाहना मात्रै भएर हुँदैन। आज तपाईँले गर्नुपर्ने अठोट चाहिँ म यसका निम्ति आफैलाई सुम्पिन्छु र कहिले पनि टुटाउँदिनँ। 365 दिनमा संयुक्त रूपमा र व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउने र उहाँको आराधना गर्ने, यो दुईटा कुरा, परमेश्वरसँग समय बिताउने र उहाँको आराधना गर्ने, व्यक्तिगत रूपमा र संयुक्त रूपमा यी दुईवटा काम निरन्तर गर्न म कहिले पनि टुटाउँदिनँ। भन्नुहोस् त, म कहिले पनि टुटाउँदिनँ। तपाईँ सबैले स्वर खोलेर भन्नुहोस्, म कहिले पनि टुटाउँदिनँ। व्यक्तिगत रूपमा घरमा आराधना गर्ने, प्रभुसँग सङ्गति गर्ने र संयुक्त रूपमा मण्डलीमा उपस्थित हुन अब वर्षको कुनै पनि शनिबार छुटाउँदिनँ, मिस गर्दिनँ। यो तपाईँको अठोट हुनु जरुरी छ। अनि यो क्षेत्रमा तपाईँको मेरो जीवनमा परिवर्तन ल्याउनु आवश्यक छ। अनि यो कुरालाई यसरी बुझ्ने तपाईँको धारणा दृष्टिकोणलाई बदल्नु आवश्यक छ। किन तपाईँलाई थाहा छ? तपाईँलाई ख्रीष्ट येशू प्रभुद्वारा परमेश्वरले बोलाउनु भएको सबभन्दा मुख्य कारण नै उहाँको आराधना गर्नलाई हो। उहाँको आराधना गर्नलाई हो। सबभन्दा मुख्य कारण नै उहाँको आराधना गर्न उहाँले तपाईँलाई बोलाउनु भएको हो। र जुन काम कुरा गर्न उहाँले तपाईँलाई बोलाउनु भएको त्यही काम कुरा तपाईँ र मबाट हुँदैन भने परमेश्वरलाई कति मन दुख्छ होला, कति चित्त दुख्छ होला, कति हामीले उहाँको मन दुखाइदिने हौँला। यो प्रकाशको 4 अध्यायको 11 पदमा यसरी लेखिएको छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो। त्यस कारणले हाम्रो परमेश्वर, जसको नाउँमा तपाईँले आफ्नो परिचय पहिचान बनाउनु भएको छ, यदि तपाईँ उहाँसँग नियमित रूपमा 365 दिनै सङ्गति गर्नुहुन्न, व्यक्तिगत रूपमा र संयुक्त रूपमा, अनि व्यक्तिगत रूपमा परमेश्वरको आराधना गर्नुहुन्न र संयुक्त रूपमा परमेश्वरको आराधना गर्न टुटाउनु छुटाउनु हुन्छ भने तपाईँलाई जुन कारण, जुन उद्देश्यका निम्ति उहाँले उद्धार गर्नुभएको हो, त्यो संसारबाट आफ्नो निम्ति भनेर चुनाउनु छान्नु भएको हो, त्यो नै खेर जान्छ। त्यस कारणले तपाईँले भजन सङ्ग्रह 5:3 मा पढ्नुभयो भने व्यक्तिगत रूपमा परमेश्वरसँग समय बिताउन कति आवश्यक छ भन्ने कुरा प्रष्ट छ। अनि त्यस्तै गरिकन हामी सबैलाई थाहा भएको हिब्रू 10:25 मा निरन्तर सङ्गतिमा उपस्थित हो। कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ। अचम्मको कुरा छ क्या, तपाईँले कहिले बाइबल पढ्दा विचार गरेर, मनन गरेर, अङ्ग्रेजीमा मेडिटेसन भन्छ, त्यसरी पढ्नु भएको छ? यहाँनिर कसै कसैको सङ्गतिमा जाने, कोही कोही सङ्गतिमा जाँदैनन् भन्ने लेखा छैन। बानीको कुरालाई सङ्केत गरेको छ। कुरा बुझ्नुभयो? यो आदत, बानी, त्यसै यो बानीलाई चेन्ज गर्नु पर्यो। यो आजको दिनदेखि म संयुक्त रूपमा र व्यक्तिगत रूपमा प्रभुको आराधना गर्ने र उहाँसँग सङ्गति गर्ने कुरा अब म टुटाउँदिनँ, छुटाउँदिनँ। किन? तपाईँलाई थाहा छ, पहिलो कुरा यसको कारण छ अनि यसको परिणाम छ। यसो गर्नुको कारण छ, राम्रोसँग सुन्नुहोस्, यस्तो गर्नुको कारण छ, यस्तो गर्नुको परिणाम आउँछ। यो किन गर्नुपर्ने? तपाईँको उन्नति, आत्मिक उन्नति र तपाईँ आशीषित बन्नको लागि हो। तपाईँलाई आफ्नै निम्ति मात्रै परमेश्वरले बचाउनु भएको होइन, अरू धेरैलाई बचाउनुको निम्ति बचाउनु भएको हो। हो, यो कुरा कहिले पुरा हुन्छ त भन्दा जब तपाईँ व्यक्तिगत रूपमा र संयुक्त रूपमा आराधना गर्न र परमेश्वरसँग समय बिताउन दत्तचित्त रूपमा समर्पित भएर यसलाई अनुशासन बनाउनुहुन्छ, यसलाई बानी बनाउनुहुन्छ, अरू कुरालाई पन्छाएर यसलाई प्राथमिकता दिनुहुन्छ, तपाईँको जीवनमा परिवर्तन आउँछ अनि तपाईँको यो आदतलाई देखेर अरूको जीवन परिवर्तन हुन्छ। आमेन। त्यसकारण तपाईँ चाहिँ अरूलाई परिवर्तन गर्ने माध्यमको रूपमा आफैलाई निर्माण गर्नु पर्यो। तपाईँ तपाईँको निम्ति मात्र बाँचेर पुग्दैन, तपाईँ अरूको निम्ति यो आशिष ल्याउने माध्यमको रूपमा तपाईँ अनि म, हामी यसरी अगाडि बढ्ने हो। त्यस कारणले आराधना गर्नुको मूल कारण चाहिँ आराधना गर्नको लागि मात्रै आराधना गर्ने होइन। आराधना भनेको यस्तो खालको मुहान हो, यस्तो खालको स्रोत हो, त्यहाँबाट धेरै कुरा बगेर निस्किन्छ। त्यस कारणले व्यक्तिगत रूपमा र संयुक्त रूपमा परमेश्वरसँग समय बिताउने र उहाँको आराधना गर्न म कहिले पनि टुटाउँदिनँ, छुटाउँदिनँ भन्ने तपाईँले अठोट गर्नु पर्यो। र तपाईँको व्यक्तिगत रूपमा र संयुक्त रूपमा आराधना गर्ने र सङ्गति गर्ने बेलैमा अरू काम आइपर्दाखेरि त्यसलाई तपाईँले अगाडि या पछाडि व्यवस्थापन गरेर, नगरेर भन्दिनँ म, व्यवस्थापन गरेर भन्छु म। यसको कारण, यसको अर्थ बुझ्नुहोस्। त्यसलाई व्यवस्थापन गरेर यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ, किनकि तपाईँ अरू धेरैको निम्ति आशीषित बन्नको लागि चुनिएको मान्छे हो। त्यसकारण यो पहिलो कुरालाई तपाईँले 26 सालभरि यसलाई उच्च प्राथमिकता महत्त्व दिने आदत बनाउनुहोस्। त्यसपछि परमेश्वरले तपाईँलाई धेरैको निम्ति आशिषको माध्यम बनाउन तयार गर्दै हुनुहुन्छ। यो कुरालाई तपाईँ नै मैले बुझ्नु पर्यो। दोस्रो कुरा, सरासर त्यो अगाडि जाउँ। दोस्रो कुरा चाहिँ यो वर्ष, यो 2026 वर्ष तपाईँको निम्ति कस्तो होस् भन्ने तपाईँको चाहना छ। आफ्नो आफ्नो फरक हुन्छ, तर एउटा सबैको कमन, हामी सबैले गर्नै पर्ने, नाइ नभन्नु पर्ने, नाइ भन्न नमिल्ने कुरा चाहिँ, दोस्रो कुरा चाहिँ यो 2026 साल तपाईँको निम्ति सुसमाचारको साल बनोस्। आमेन। सुसमाचार सुनाउने, आत्मा बचाउने सेवा गर्ने साल। आफ्नो पेट पाल्ने, आफ्नो व्यावसायिक सफलता, पारिवारिक सफलता आदि इत्यादि आफ्नो ठाउँमा चाहिँ यसलाई प्राथमिकतामै राख्ने हो। तर आज तपाईँ परमेश्वरको वेदीमा बसेर यो अठोट गरेर मात्र निस्किनुहोस् कि म निर्भीक र निडर भएर मलाई परमेश्वरले आज्ञा गर्नुभएको छ जा र सुना भनेर म गएर सुनाउँदाखेरि कुनै पनि समस्या आउँछ, हानि नोक्सानी, क्षति, गाह्रो साह्रो, अप्ठ्यारो र अन्य कुनै पनि मैले धान्न, बेहोर्न, सम्हाल्न नसक्ने चुनौती, दुःख आउँछ भने तपाईँलाई परमेश्वरले जा भनेर तपाईँ जानुभएको हुनाले उहाँले नै सुरक्षा गर्नुहुन्छ। आमेन। उहाँले नै तपाईँलाई चलाउनुहुन्छ। अनि यो अठोट, यो विश्वास पनि हुनु पर्यो। किनभने मत्ती 28 अध्यायको 19-20 मा जा भनेर भनिएको छ, जाओ अनि सुनाऊ र चेला बनाऊ भनेर भनिएको छ। त्यस कारणले यो किन गर्नुपर्ने, एउटा म एकदमै मजबुत तर्क तपाईँलाई दिँदैछु, ध्यान दिएर सुन्नुहोस्। निर्भीक र निडर भएर यो 2026 साल सुसमाचार सुनाउने साल किन बनोस् त भन्दा नि, ध्यानसँग सुन्नुहोस्। हाम्रो देश, हाम्रो समाज र हाम्रो संसार विभिन्न धेरै कुराको कारणले छिन्न भिन्न भएको छ, अस्तव्यस्त छ। तपाईँ एकछिन विचार गर्नुहोस् न, हो कि होइन? विभिन्न कुराहरूको कारणले हाम्रो समाज, हाम्रो देश र हाम्रो संसार छिन्न भिन्न र अस्तव्यस्त भएको छ। अब यो के भनेको, राम्रोसँग सुन्नुहोस्, यो के भनेको, किन हामीले यो इनिसिएटिभ लिनुपर्ने, हामी यसरी यो कुरालाई महत्त्व दिएर अगाडि किन बढ्नुपर्ने भन्दा हाम्रो समाज, हाम्रो देश र हाम्रो संसार चाहिँ धेरै कुराहरूको कारणले अहिले डरै डर, त्रासै त्रास, अस्तव्यस्त र छिन्न भिन्न छ। पहिलो कुरा राजनैतिक कारणले अस्तव्यस्त छ, यो भनिरहनु पर्दैन। म यो पार्टीको, त त्यो पार्टीको, अनि हाम्रो पार्टीको उद्देश्य यो, तेरो पार्टीको उद्देश्य यो, विभाजित हो कि होइन यो? म अरू कुरा भन्दिनँ। विभाजित मानसिकता छ, विभाजन छ, अनि एकत्व भन्ने कुराको अभाव भयो, वननेस भन्ने कुरा कमजोर हुँदै गएको छ। अनि आर्थिक कुरा पनि धनी बेसरी धनी हुँदै गइराखेको छ। यो युगको सबभन्दा दुःखद पक्ष यो हो। गरिब एकदम गरिब हुँदै गइराखेको छ। तपाईँले ध्यान दिनु पर्यो यो प्रतिस्पर्धाको युगमा। त्यस कारणले यो धनको कारणले, सम्पत्तिको कारणले, यस्तो खालको अस्वस्थ प्रतिस्पर्धाको कारणले पनि मान्छे मान्छे बिचमा नै विभाजन, विभेद र मतभेद छ, अस्तव्यस्त छ, विभिन्न कुराहरू भएको छ। त्यस्तै गरिकन यो यति पढेको, त्यो त्यति पढेको, यो विद्वान, त्यो पढ्न नपाएको, अनपढ, अशिक्षित, यस्तो कुरा शैक्षिक हिसाबको कारणले पनि हाम्रो देश अत्यन्तै विभाजित, विभेदपूर्ण र अत्यन्तै अस्तव्यस्त भएको छ। त्यस्तै गरिकन धार्मिक कुराको कारणले त भन्नै परेन। धार्मिक कुराको कारणले हाम्रो देश एकदम विभाजित छ। एकले अर्कालाई माया, प्रेम र क्षमा गर्न र दिन सकिरहेको छैन। यस्तो खालको अस्तव्यस्तता, मतभेद र विभेदले ग्रस्त भएको देशमा तपाईँ अनि मैले सुसमाचार सुनाएर हरेकलाई परमेश्वरको राज्यमा ल्याउन सक्यौँ भने सब मान्छे एउटै पिताका सन्तान र एउटै परिवारका हुनेछन् र त्यहाँनिर सबै खालको अस्तव्यस्तता, विभेद र मतभेद मेटिनेछ। अब सामाजिक कुरा गर्ने हो भने नेपालमा जातीय प्रथा जुन दुःखद अवस्थामा छ, संसार दुनियाँमा कहीँ पनि छैन। मानव निर्मित विभेद हो यो, विभाजन हो यो, मतभेद हो। त्यसकारण यी सबै कुराको समाधान चाहिँ सुसमाचारमा मात्रै छ प्रियहरू। यो कुरालाई तपाईँ नि मैले बुझौँ, यो कुरालाई तपाईँ नि मैले बुझौँ। अनि सुसमाचारले सबैलाई एकत्वमा ल्याउँछ, एउटै धारणा र दृष्टिकोण बनाउन लगाउँछ। त्यसकारण मण्डलीलाई परमेश्वरले यो सन्देशलाई प्रभावकारी र क्रियाशील रूपमा नतिजामुखी तरिकाले अगाडि बढाउनको निम्ति चर्चलाई परमेश्वरले माध्यमको रूपमा, औजारको रूपमा जिम्मा दिएर यहाँ राख्नु भएको छ। र चर्चले यो जिम्मा लिएर पाएर गरेन भने यो चर्च जति बदमास चर्च अरू के हुन्छ हो, होइन? आफ्नो जिम्मेवारी पुरा नगर्ने चर्च अरू को हुन्छ, कुन हुन्छ, के हुन्छ? त्यसकारण तपाईँ अनि मैले बुझ्नु पर्यो। त्यसकारण तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो? हामीले यहाँनिर पहिलो पत्रुस 3:15 सुन्यौँ, पढ्यौँ भनेदेखि तपाईँलाई कसैले कुनै कुरा सोध्छ भनेदेखि बुद्धिमानी र ज्ञानी भएर प्रष्टसँग बुझाउन बताउन सक्ने हो। त्यसकारणले जानी बुझिकनै योजनाबद्ध तरिकाले सङ्गठित र सुचारू रूपले यो मण्डलीले अब सुसमाचारलाई यस कारणले जोड दिन जरुरी छ। अर्को कुरा, यो अस्तव्यस्तता, यो विभेद, यो मतभेद, यो पक्षपात, यो विभिन्न कुराहरूद्वारा विभाजित समाजलाई परमेश्वरमा एउटै बनाउनको निम्ति तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के छ त भन्नुहुन्छ भने, हामी क्रिस्चियनहरू, प्रभुका जनहरू, तपाईँलाई त्यत्तिकै समाज र गाउँटोलमा राख्नु भएको होइन। ध्यान दिएर सुन्नुहोस् कि तपाईँले यस्तो खालको कुराहरू अवस्था मेटाउनको निम्ति तपाईँ शान्तिको पक्षमा, न्यायको पक्षमा तपाईँले काम गर्नुपर्छ। अब अशान्ति ल्याउने काम घरमा पनि नगर्नुहोस्, गाउँमा पनि नगर्नुहोस्। कुरा बुझ्नुभयो? अनि अन्याय अत्याचार घरभित्र हुँदैछ भने पनि त्यसको पनि चाँडै व्यवस्थापन र समाधान गरिहाल्नुहोस्। तपाईँको गाउँटोल र देशमा पनि अशान्ति र लडाइँ झगडा यस्तो खालको कुरा परिस्थिति अवस्थाहरू छ भने तपाईँको हैसियतले भ्याउने हदसम्मको योगदान तपाईँले दिनुभएर अन्यायको पक्षमा होइन, तर अन्यायलाई समाधान गर्नको निम्ति तपाईँले योगदान दिनु पर्यो। तपाईँ परमेश्वरको मान्छे हो। परमेश्वरको सन्देशलाई व्यवहारिक रूपमा क्रियाशील रूपमा कार्यान्वयन गर्न र गराउनको निम्ति तपाईँले मलाई परमेश्वरले चुन्नु भएको हो, छान्नु भएको। त्यस कारणले निडर र निर्भीक रूपमा सुसमाचार सुनाउन किन आवश्यक छ भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्यौँ। त्यस कारणले मण्डली यस बाहिरकाहरूको सेवाको निम्ति अस्तित्वमा ल्याइएको परमेश्वरको बगाल हो। कुरा बुझ्नुभयो? यस्ता खालका समस्याहरू संसारमा थुप्रै अनगिन्ती छन्। ती समस्याहरू समाधानको निम्ति योगदान दिनलाई मण्डलीलाई परमेश्वरले संसारमा अस्तित्वमा ल्याउनु भएको हो। अनि यही नै काम नगरिकन बस्यौँ भने यो मण्डलीको यहाँ यसरी रहनु र बस्नु अस्तित्वको अर्थ औचित्य नै समाप्त हुन्छ। अनि यसकारण मण्डली यो क्षेत्रको निम्ति, यो सेवाको निम्ति क्रियाशील हुन जरुरी छ, एकदम जरुरी छ। तेस्रो कुरा, तपाईँले आफ्नो जीवनमा यो 2026 सालमा के कुराको निम्ति अठोट गर्नुहोस् भन्नुहुन्छ भने, म र मेरो मण्डलीमा, म तेस्रो कुरा भन्दैछु, 26 सालमा हामी सबैले गर्नै पर्ने कुरा, सबैले आफ्नो उद्देश्य बनाउनु पर्ने तेस्रो कुरा, म र मेरो मण्डलीमा, यो म भित्र चाहिँ तपाईँको परिवार पनि छ भनेर बुझ्नुहोस् है। म र मेरो मण्डलीमा परमेश्वरको वचनको शिक्षा अनुसारको पवित्रता कायम राख्न म सक्रिय हुन्छु। तपाईँले त्यो अठोट गर्नुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु किनभने यो महत्त्वपूर्ण छ। म र मेरो मण्डलीमा परमेश्वरको वचनको शिक्षा अनुसारको पवित्रता कायम राख्न म सक्रिय योगदान दिन्छु। तपाईँले यस्तो खालको आदत, यस्तो खालको बानी बनाउनु पर्यो। अब मण्डली भन्ने ठाउँ शनिबार एकछिन जाने अनि फर्केर आउने, बस त्यति हो भनेर नसोच्नुहोस्। यो एकदम अर्कच्चो कच्चा बुझाइ हो। त्यसकारण तपाईँ अनि मैले बुझ्नुपर्ने, मण्डली प्रभु येशू ख्रीष्टको दुलही हो, मण्डली प्रभु येशू ख्रीष्टको देह हो। अनि त्यो मण्डलीको अविभाज्य, छुटाउनै नमिल्ने इकाइ, व्यक्ति, अंश, सदस्य चाहिँ म हुँ। हो, त्यस कारणले गर्दा मेरो मण्डलीलाई परमेश्वरको वचनमा दिइएको शिक्षा बमोजिमको पवित्रता कायम राख्न मैले योगदान दिनुपर्छ, म क्रियाशील हुनुपर्छ, किनभने त्यो मेरो मण्डली हो। र प्रभु येशू दोस्रो आगमनमा आउनु हुँदाखेरि मण्डलीलाई उठाएर लगिनेछ। प्रकाशको समस्त पुस्तक यसै शिक्षामा आधारित छ भने तपाईँ अनि म छुट्नेहरू मध्ये पऱ्यौँ भने दुःखद भयो कि भएन? यो एउटा कुरा तपाईँले बुझ्नु पर्यो, परमेश्वरको वचनको शिक्षाको आधारमा गम्भीरतापूर्वक मनमा लिनु पर्यो। दोस्रो कुरा, तपाईँले जसलाई मेरो परिवार भन्नुहुन्छ यो मण्डलीलाई, तपाईँको आफ्नो परिवार भनिएको मण्डली नै अस्तव्यस्त छ र अन्य खालका अपवित्र कुरा, अशुद्ध कुरा मण्डलीमा लुकी छिपी क्रियाशील छ भित्रभित्र भने यो मण्डली कहिले पनि आशीषित हुँदैन, यो मण्डली कहिले पनि बढ्न सक्दैन र यो मण्डलीले कहिले पनि कुनै पनि मण्डलीभित्रका विश्वासीहरूलाई आशीषित र आत्मिक रूपमा उन्नति पनि तुल्याउन गर्न सक्दैन र यो मण्डलीले कुनै पनि मिसनको काम पनि गर्न सक्दैन र यो मण्डलीले कहिले पनि कुनै पनि किसिमले यो देशलाई पनि योगदान दिन सक्दैन। त्यसकारण प्रियहरू, तपाईँले यसलाई गम्भीरतापूर्वक लिनु पर्यो कि यो मण्डली मेरो हो। त्यसकारण यो मण्डलीमा पवित्रतालाई वृद्धि गर्नको निम्ति, कायम गर्नको निम्ति मैले सक्रिय योगदान दिनुपर्छ, किनकि यो मेरो परिवार हो, यो मेरो घर हो, यो मेरो परिवार हो। यो मण्डलीसँग मेरो नाम, यो मण्डलीसँग मेरो परिवार, यो मण्डलीसँग मेरो भविष्य, यो मण्डलीसँग मेरो समग्र विश्वासी जीवन गाँसिएको छ, बाँधिएको छ। यही मण्डलीसँग म भित्र छु। त्यस कारण यो मण्डलीभित्र परमेश्वरको वचनको शिक्षा बमोजिमको पवित्रतालाई कायम राख्नको निम्ति र बढाउनको निम्ति म क्रियाशील हुन्छु र सक्रिय योगदान दिन्छु। यो अठोट तपाईँले गर्नु पर्यो। अनि तपाईँलाई थाहा छ यसको परिणाम के हुन्छ? तपाईँ आफै अरू धेरैभन्दा तपाईँ आफै आशीषित भएर अगाडि बढ्नुहुनेछ। त्यस कारणले पहिलो पत्रुसमा त्यसको 15 र 16, 1 अध्यायको 15 र 16मा प्रष्टसँग यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो। शनिबार मात्रै एकछिन मात्रै होइन रे, जीवनका सबै रहन सहनमा पवित्र हो। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यो कुरालाई बुझ्नु पर्यो। लेवी 20:26 पढ्नुहोस्। त्यस्तै गरिकन एफिसी 5 अध्यायको 1 पदलाई हामीले पढ्यौँ भने सोही कुरा यहाँनिर लेखिएको छ। यस कारणले अब हामीले के गर्नु पर्यो त? यदि यो खालको कुरालाई हामीले अगाडि बढाउने हो भने तपाईँ अनि मैले के गर्नु पर्यो त भन्दा सबभन्दा पहिलो कुरा परमेश्वर र मण्डलीप्रति म जवाबदेही भएर जिउँछु भन्ने निश्चयता हुनु पर्यो। तपाईँलाई थाहा छ, जसको जवाबदेही सोच, विचार, धारणा र दृष्टिकोण, त्यो जीवनशैली हुँदैन नि, त्यो मान्छेको जीवन कहिले पनि सफल हुँदैन, कहिले पनि सुरक्षित पनि हुँदैन र उसलाई कहिले पनि वास्ता गर्दैन। म फेरि पनि भन्दैछु, यो असाध्यै महत्त्वपूर्ण कुरा, अत्यन्तै व्यवहारिक कुरा, हजुरहरू सबैजनाले हरेक दिन दिमागमा राख्नुपर्ने कुरा म भन्दैछु। तपाईँले आफ्नो मण्डलीलाई, यो मेरो मण्डली हो, त्यस कारणले गर्दा म परमेश्वरप्रति र मेरो मण्डलीप्रति जवाफदेही भएर जिउँछु। जवाफदेही भएर जिउँछु भन्नुको कारण के हो, अर्थ के हो, यसको पछाडिको यसको मकसद भन्छ, यसको उद्देश्य के हो त भन्दाखेरि, जब तपाईँ जवाफदेही भएर जिउँछ, त्यो मण्डलीले तपाईँलाई यो हाम्रो मान्छे भन्छ, नत्र भन्दैन। किनभने तपाईँ जवाफदेही हुनुहुन्न। तपाईँले यो मण्डलीलाई मेरो मण्डली, मेरो घर भनेर महत्त्व प्राथमिकता दिनु भएन। यो मण्डलीलाई चित्त दुखाउने, यो मण्डलीलाई घाउ लगाउने, यो मण्डलीलाई चोट पार्ने, यो मण्डलीको बदनाम गर्ने कामतिर तपाईँ अगाडि बढ्नुहुन्छ। यदि तपाईँ प्रभुप्रति र आफ्नो मण्डलीप्रति जवाफदेही, अकाउन्टेबल, रेस्पोन्सिबल भएर जिउने अठोट गर्नुभएको छैन भने तपाईँलाई मण्डलीले आफ्नो भन्न सक्दैन, तपाईँलाई मण्डलीले सुरक्षा दिन सक्दैन, तपाईँलाई मण्डलीले साथ दिन पनि मिल्दैन। किनभने सम्बन्ध कहिले पनि एकहोरो हुँदैन, सम्बन्ध कहिले पनि एकहोरो हुँदैन, दोहोरो हुन्छ। त्यस कारणले तपाईँ परमेश्वरप्रति र यो मण्डलीको हरेक काम, कुरा, क्रियाकलाप, मिसनका एक्टिभिटिजहरूप्रति, मण्डलीका सम्पूर्ण कुराहरूप्रति जवाफदेही भएर जिउन सिक्नुहोस्। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। तपाईँको पाकोपना देखाउँछ। याकूब 5 अध्यायको 16 पदमा यही कुरा लेखिएको छ प्रष्टसँग। त्यस कारणले तपाईँले आफ्नो परिवार, समाज, गाउँ, टोल, आफन्तहरू सबैसँग व्यवहार गर्दाखेरि दोस्रो कुरा, यो तेस्रो कुरा, तेस्रो अन्तर्गतको दोस्रो कुरा म भन्दैछु। पहिलो कुरा जवाफदेही भएर जिउनु पर्यो। अनि अर्को कुरा चाहिँ जवाफदेही भएर जिउने क्रममा अलिकति सचेत हुनुपर्छ, होसियारी हुनुपर्छ। त्यो सचेत होसियारी हुने ठाउँ चाहिँ कहाँ हो त भन्दा जवाबदेही हुनुपर्छ भन्नाले सम्बन्ध कायम राख्नु पर्ने कुरा हो यो। अब सम्बन्ध कायम राख्नको लागि सुन्नुहोस्, अत्यन्तै ध्यान दिएर सचेत भएर सम्बन्ध बनाइराख्नको निम्ति भनेर कहिले पनि परमेश्वरको वचनको उल्टो पाल्टोको काम, कुरा, व्यवहार, बोली र भाषा आचरण नगर्नुहोस्। यो मान्छेसँग, यो फलाना समूहसँग मेरो सम्बन्ध बिग्रिन्छ, त्यसकारण एकछिन सानो कुरा बाइबलमा नमिले पनि गर्छु, कहिले पनि नभन्नुहोस्। संसारको संस्कारसँग बाइबलको विपरीतको शिक्षा, बाइबलको शिक्षाको विपरीतमा जाने कुनै पनि कुरामा कहिले पनि कुनै पनि स्वार्थमा सम्झौता नगर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्। तपाईँले आफ्नो पहिचान र परिचयलाई स्पष्ट रूपमा घोषणा गर्नुपर्छ, म यस्तो मान्छे हुँ। रोमी 12:2 भन्छ, मनको परिवर्तनले बदलियो, होइन? त्यस कारणले मनको परिवर्तन यहीँनिर स्पष्ट रूपमा लाइन कोरिन्छ। मनको परिवर्तन भएकाहरूले संसारको संस्कारसँग सम्झौता गर्दैन, तर क्रिस्चियन भए म भन्नेहरू, तर मनको परिवर्तन नभएकाहरूले चाहिँ संसारको संस्कारसँग सम्झौता गरेर जिउँछ। यो दुःखद कुरा हो, यो चोट पार्ने कुरा हो, मण्डलीलाई घाइते तुल्याउने कुरा हो यो। त्यस कारणले पवित्रता चाहिँ सङ्गतिको शर्त होइन, पवित्रता सङ्गतिको शर्त होइन, पवित्रता सङ्गतिको फल हो। बुझ्नुभयो? पवित्रता सङ्गतिको निम्ति शर्त होइन, तर सङ्गतिको फल चाहिँ पवित्रता हो। भन्नुको अर्थ, तपाईँ आफ्नो क्रिस्चियन जीवनको पवित्रतामा बढ्दै जाने हो भने सुरुमै भने जस्तै परमेश्वर र मण्डलीसँग सङ्गति गर्नु पर्यो। नियमित रूपमा, संयुक्त रूपमा र व्यक्तिगत सङ्गतिमा कहिले पनि तपाईँ छुट्नु भएन। चौथो कुरा, यो सालको निम्ति तपाईँले अठोट गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, तपाईँ मलाई प्रत्येक हरेक एक एकलाई कसैलाई पनि कुनै पनि तरिकाले पक्षपात नहुने गरिकन बाइबल पढ्नुहोस्। त्यहाँ लेखिएको छ, आत्मिक वरदानहरू दिनुभएको छ, स्रोत र साधनहरू दिनुभएको छ। राम्रोसँग सुन्नुहोस्, हामी प्रत्येकलाई परमेश्वरले कसैलाई कुनै पनि कुराको आधारमा पक्षपात नगरिकन आत्मिक वरदान दिनुभएको छ, स्रोत र साधन दिनुभएको छ। त्यस कारणले अब सुन्नुहोस्, यो सन्दर्भमा बुझ्नुपर्ने आत्मिक वरदान उहाँको महिमाको निम्ति र मण्डलीलाई बलियो बनाएर मण्डलीको सेवाका वृद्धि विस्तारको निम्ति दिनुभएको हो। त्यसकारण तपाईँलाई दिइएको आत्मिक वरदान र तपाईँलाई परमेश्वरले दिनुभएको स्रोत र साधन, खुबी र योग्यता परमेश्वरको महिमाको निम्ति, संसारमा परमेश्वरको राज्य मण्डली वृद्धि विस्तारको निम्ति तपाईँले सदुपयोग गर्नु भएन भने उहाँले फिर्ता लिनुहुन्छ। किनभने स्पष्टसँग भनिएको छ, जससँग छ त्यसलाई दिइन्छ। यसो नबुझ्नेहरूले पढ्दाखेरि पक्षपातपूर्ण जस्तो देखिन्छ। प्रष्टसँग भनिएको छ, भएकालाई दिइन्छ, नभएकासँग भएको पनि खोसेर लिइन्छ। किन? यो के भनेको अलि क्रूर कुरा जस्तो सुनिन्छ, तर कुरा के हो भने तपाईँलाई परमेश्वरले जुन वरदान र साधन र स्रोत दिनुभएको छ त्यो परमेश्वरको राज्यको वृद्धि विस्तारको निम्ति तपाईँले चलाउनु भएन भने त्यो त दुरुपयोग भयो। त्यस कारणले तपाईँबाट फिर्ता लिनुहुन्छ। त्यस कारणले तपाईँलाई परमेश्वरले दिनुभएको आत्मिक दान वरदान पनि अब यो 26 सालमा प्रशस्त गरिकन चलाउनको लागि अठोट गर्नुहोस्। तपाईँलाई परमेश्वरले सीमित असीमित जे जस्ता साधन र स्रोतहरू दिनुभएको छ, ज्ञान, योग्यता, खुबी, धनमान, इज्जत, सम्पत्ति दिनुभएको छ, ती कुराहरू उहाँको महिमाको निम्ति चलाउनलाई तपाईँले अठोट गर्नुहोस्। किनभने भजन सङ्ग्रह 24:1 भन्छ, यो सारा संसारमा भएका सम्पूर्ण कुराको स्वामी मालिक परमेश्वर हुनुहुन्छ, उहाँको प्रभुत्व र उहाँको अधीनमा छ। त्यस कारणले कुनै पनि आत्मिक वरदान र साधन र स्रोतको मालिक तपाईँ होइन, अधिकारी तपाईँ होइन। तपाईँलाई त्यो चलाउनको निम्ति परमेश्वरले दिनुभएको मात्रै हो। जति चलाउनु भयो त्यति बढ्दै जान्छ, जति नचलाइकन थान्को लाएर राख्नुहुन्छ त्यति घटेर जान्छ अथवा अरूलाई दिइन्छ। त्यस कारणले हामीले जान्नु पर्यो, उदार चित्तले तपाईँलाई परमेश्वरले दिनुभएको वरदान प्रभुको मण्डलीभित्र रहेर चलाउनु पर्यो, साधन र स्रोत पनि यो प्रकारले चलाउनु पर्यो। किनभने हामी आत्मिक वरदानका मालिकहरू होइनौँ, तर हामी तपाईँ अनि मलाई परमेश्वरले दिनुभएको आत्मिक वरदान अरूलाई आशीषित बनाउने माध्यम हो, साधन हो। यो कुरालाई तपाईँ अनि मैले राम्रोसँग बुझ्नु पर्यो। पाँचौँ, दोस्रो अन्तिम कुरा, हामी तपाईँलाई थाहा छ, अहिले पत्र पत्रिका पढ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने, अनि तपाईँले कतै कुनै कुरा कान थापेर सुन्नुभयो भने जताततै घरमा पनि, परिवारमा पनि, देशमा पनि, देश विदेशमा, दुई देशको बिचमा पनि गन्जागोल छ अहिले, हो कि होइन? भद्रगोल छ, अस्तव्यस्त छ, जता हेरे त्यहाँ कसैले कसैको कुरा टेर्ने, मान्ने र सुन्ने छैन। गन्जागोल छ, भद्रगोल छ, अस्तव्यस्त छ, अलमल छ, जताततै अराजक छ। कुरा बुझ्नु हो? हिब्रू 6 अध्यायको 19 पदले प्रष्टसँग बताएको छ। म हजुरहरूको निम्ति पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। 6 अध्यायको 19 पदले यसरी बताएको छ, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्दछ। अब हामीलाई परमेश्वरले एउटा जीवित आशा दिनुभएको छ। त्यो चाहिँ के हो त? प्रेरितको 1 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, म तिमीहरूलाई फेरि लिन आउँदैछु। यूहन्नाको सुसमाचारको 14 अध्याय पनि पढ्नुहोस्, म तिमीहरूलाई लिन आउँदैछु। भन्नुको अर्थ के हो त भने संसार अस्तव्यस्त छ, व्यापार व्यवसाय अस्तव्यस्त छ, समाज अस्तव्यस्त छ, परिवार अस्तव्यस्त छ, कसैले कसैको कुरा टेर्ने सुन्ने अवस्था छैन, अनुशासनमा बस्ने अवस्था छैन। जताततै तपाईँको मन विरक्त हुन्छ धेरै पटक, तपाईँको मन थाम्न गाह्रो हुन्छ धेरै पटक। घर हेर्दा, परिवार हेर्दा त्यस्तै, व्यापार व्यवसाय हेर्दा त्यस्तै, लगानी हेर्दा त्यस्तै, गाउँटोल जिल्ला देश हेर्दा त्यस्तै, कहाँ गएर के कसरी मन बुझाउने? त्यस कारणले प्रभु येशूतिर हेरेर तपाईँ अनि मैले यो कुरा जान्नु पर्यो। म एकदम महत्त्वपूर्ण कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। अनि यो कुरालाई तपाईँले आफ्नो जीवनको मार्गदर्शक सिद्धान्त अथवा यो कुरालाई तपाईँले आफ्नो जीवन चलाउने आधार बनाउनु भयो भने तपाईँको जीवन कसैको कहिले पनि अस्तव्यस्त हुँदैन। त्यो चाहिँ के हो भने हामीलाई तपाईँलाई परमेश्वरले भविष्यको निम्ति दिनुभएको उद्देश्यलाई वर्तमानमा अनुभव गरेर जिउनु पर्यो। परमेश्वरले जे जस्तो भविष्य हामीलाई दिनको निम्ति तयार पारिराख्नु भएको छ, यो संसारमा त्यो भविष्यको निम्ति जिउनु पर्यो। भविष्यलाई हेरेर वर्तमान जिउनु पर्यो भन्न खोजेको। हाम्रो भविष्य के त? प्रभु येशू हामीलाई लिन आउनुहुन्छ। हाम्रो जीवित आशा हो कि होइन? पहिलो पत्रुस 1 अध्यायमा पढ्नुहोस्, हाम्रो आशा जीवित हो, कहिले पनि मर्दैन भन्नुको अर्थ पुरो नभई छोड्दैन। अनि अर्को रोमी 5 अध्यायमा तपाईँले पढ्नुभयो भने हामीलाई यस्तो आशा दिएको छ जसले कहिले पनि निराश गर्दैन। हामी किन चिन्ता गर्ने, किन डराउने? निर्धक्कसँग विश्वास गरेर बस्नु पर्यो। त्यस कारणले मिका 6 अध्यायको 8 पदमा के भन्छ भने न्यायको पक्षमा वकालत गर, न्यायको पक्षमा। त्यस कारणले फेरि म दोहोऱ्याएर भन्दैछु, यसलाई मनभित्र राख्नुहोस्। त्यो चाहिँ के हो भने हामीले वर्तमान जीवन के को आधारमा कसरी जिउने त भन्दा हामीलाई दिएको भविष्यलाई हेरेर अहिलेको जीवन जिउनु पर्यो। यति मात्रै बुझ्दा पुग्छ। हामीलाई दिइएको भविष्यलाई हेरेर वर्तमानको संसारको जीवन जिउनु पर्यो। अन्तिम अठोट हामीले गर्नुपर्ने छैटौँ कुरा चाहिँ के छ त भने अहिलेको संस्कार, शिक्षा, विभिन्न कुराहरूले गर्दाखेरि हाम्रो घरभित्र पनि विभाजन छ। कुरा बुझ्नुहोस् है, परिवारभित्र पनि विभाजन छ। विभिन्न कुराले सोच, धारणा, दृष्टिकोण नमिलेको कारणले घरभित्रै पनि मतभेद छ, विभाजन छ, मिलाप छैन, एकता छैन। त्यसकारण तपाईँ अनि मैले यो अबको परिस्थितिमा, यस्तो माहौलमा हामी तपाईँले के बुझ्नु पर्यो त भन्दा एफिसी 4 अध्यायको 3 पदले यस्तो भन्छ, हामी राम्रोसँग बुझौँ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। अब यहाँ भनेको के त? म लामो कुरा गर्दिनँ, छोटो तर अत्यन्तै व्यवहारिक कुरा यहाँ लेखे अनुसारको म तपाईँलाई भन्छु। फलानाले घरमा शान्ति ल्याएन कहिले पनि नभन्नुहोस्। फलानाले देशमा शान्ति ल्याएन कहिले पनि नभन्नुहोस्। यो पद अनुसार तपाईँले काम गर्ने ठाउँमा फलानाले गर्दा अशान्ति भयो भने दोष लाउने भाषा कहिले पनि नबोल्नुहोस्। किन थाहा छ म यो तरिकाले हजुरलाई किन उत्साह दिँदैछु? यहाँ पढ्नुहोस्, यो 3 पदको अन्तमा पढ्नुहोस् त। पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर तपाईँलाई भनेको छ, अर्कालाई भनेको होइन। यो मलाई भनेको हो भनेर बुझ्नु पर्यो नि त। पवित्र आत्माको एकता कायम राख्न भनेर मलाई भनिएको छ। त्यस कारणले मेरो कारणले गर्दा तपाईँले आज यो अठोट गर्नुहोस् है, सबैले यो दैलोबाट निस्केर जान अघि मेरो कारणले मेरो परिवारमा शान्ति नहोस्, ल्याउँदिन। मेरो कारणले मेरो परिवारमा अशान्ति ल्याउँदिन। अर्को कुरा, मेरो कारणले मेरो मण्डलीमा म अशान्ति आउन दिन्न, किनभने शान्ति कायम राख्न प्रयत्न गर भनेर यो के अरे सिङ्गुलर उसमा लेखिएको छ। तपाईँ मलाई व्यक्तिगत रूपमा आदेश दिइएको हो यो। त्यस कारणले मेरो काम गर्ने ठाउँमा फलानाले अशान्ति ल्याए नभन्नुहोस्, तपाईँको कारणले अशान्ति नआओस्। कुरा बुझ्नुभयो? तपाईँको कारणले नआओस् न, सकिगयो नि। अर्काको जुन व्यक्तिको कारणले आउँछ त्यो व्यक्तिलाई कारवाही त भइहाल्छ नि, हो कि होइन? त्यसकारण मेरो कारणले मेरो परिवारमा अशान्ति नआओस्, मेरो कारणले मेरो मण्डलीमा अशान्ति नआओस्, मेरो कारणले मेरो गाउँ टोल र देशमा अशान्ति नआओस्। कुरा बुझ्नु हो? यो तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा। त्यस कारणले म सानसानो अन्तमा दुईवटा अनुरोध गरेर हामी प्रार्थना गर्छौँ। तपाईँलाई आजसम्म जतिजनाले रिस उठाए नि, चित्त दुखाए नि, तपाईँको आँखामा आँसु पारिदिए होलान् 25 सालभरि, सम्झिनुहोस् एकछिन। तपाईँको मुटुलाई घोचिदिएको होला, घाउ तुल्याइदिएको होला, हो कि होइन? यो परमेश्वरको वचन अनुसार आज तपाईँ यो ठाउँबाट उठेर जान अघि उनीहरूको नाम लिइलिकन क्षमा दिनुहोस्। कुरा बुझ्नुभयो? क्षमा दिनुहोस्। तपाईँलाई थाहा छ कि यो के हो? यो उपचार हो। क्षमा दिने भनेको उपचार हो। तपाईँ निको हुन्छ। आमेन। यो तरिकाले बुझ्नु पर्यो। जब तपाईँले क्षमा दिनुहुन्छ नि, तपाईँ स्वतन्त्र हुन्छ, तपाईँ रिलिज हुन्छ, तपाईँ फ्री हुन्छ, तपाईँको भित्र गाँठो निको हुन्छ, फुक्छ। परमेश्वरको वचनले तपाईँको हृदय जीवनमा काम गर्न थाल्छ। त्यसकारण क्षमा गर्नुहोस्। परिवारभित्रै पनि होला तपाईँलाई चित्त दुखाउने, रिस उठाउने, हो कि होइन? हो, चोट पारिदिएको कुरा मण्डलीमै पनि होला, होइन? बोल्दा ढङ्ग नपुगेको हुनाले विभिन्न हुन्छ नि, गाउँ टोलमा आफन्तहरू पनि होला। तपाईँ नाम सोच्नुहोस् र उसलाई क्षमा दिएर मात्रै उठेर जानुहोस्। कुरा बुझ्नुभयो? अनि अब यो नेपालको सन्दर्भमा मिल्ने कुरा म भन्दैछु, अनि हामी प्रार्थना गर्छौँ। कतिलाई यो दुष्टको काम हो, सिधै भन्नुपर्छ, यो शैतान र संसारको देवको काम हो। मानिसले मानिसलाई उसको जन्म र जातको आधारमा हेला, घृणा, निन्दा, तिरस्कार, बहिष्कार पनि हामीले सहनुपर्छ। आस्थाको कारणले पनि हो कि होइन? नेपालमा चाहिँ हो। त्यसकारण तपाईँ तिरस्कृत हुनु परेको थियो भने त्यो तिरस्कार गरेको व्यक्तिलाई पनि क्षमा गर्नुहोस्। प्रभुको जन भनेको यो हो, यसरी जिउनुपर्छ। त्यसकारण तपाईँ बहिष्कार र तपाईँलाई विभेद गरिएको प्रष्ट अनुभव, तितो चित्त दुख्ने खालको अनुभव थियो भने नि, आज तपाईँले त्यो व्यक्ति, समूह, संस्था, सङ्गठन, दल, पार्टी के हो, त्यसलाई क्षमा गर्नुहोस्, बिर्सिदिनुहोस्। तपाईँलाई थाहा छ किन? किन यसले तपाईँलाई उन्नतिको बाटोमा अगाडि बढाउँछ।
तपाईँलाई स्वतन्त्र तुल्याउँछ। त्यसकारण तपाईँ अनि मैले यो कुरालाई बुझ्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। अलिकति लामो भयो। यी छवटा कुरालाई तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। अनि आज सुन्नुभएको यी कुराहरू, यो छवटा कुराहरूको सम्बन्धमा तपाईँलाई अझ राम्रो, मेरो कति कुराहरू छुट्यो, मैले कति कुराहरू बिर्सेँ, भुलेँ भने जस्तो लाग्यो भने तपाईँले हाम्रो अफिसमा सम्पर्क गरेर यसको भिडियो माग्न सक्नुहुन्छ। हामी प्रार्थना गरौँ र यी छवटा कुराहरूको निम्ति तपाईँले अठोट गर्नुहोस् र तपाईँको 26 साल आशिषमय होस् तपाईँको लागि, तपाईँको परिवारको लागि, तपाईँको मण्डलीको लागि र तपाईँ जहाँ जहाँ आबद्ध हुनुहुन्छ तपाईँको कारणले त्यो ठाउँ पनि आशिषित होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता।